आज मैले नेपाली काङ्ग्रेसका नयाँ सभापति, पुराना नेता मन्त्री, उहाँको भाषण सुने। गगन थापाजी, तपाईको भाषण क्या दमदार भाषण दिनुभयो, जनताको मन जित्ने भाषणै गर्नुभएको छ, लाछ होला तपाईलाई होइन? जनताले तपाईलाई एकदम राम्रोसँग चिने जानेर नजिकबाट निहालेका छौँ क्या हामीले। गगन थापाजी, तपाई नयाँ सभापति होला तर जनता त उनै पुराना हो नि हामीहरू त। तपाई पनि उही पुरानै काङ्ग्रेसको पुरानै नेता, स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्यका सामग्रीमा घोटाला, अनि चाहिँ नि कृषकको चाहिँ नि योगदान बजेटमा उतातिर बाख्राको घोटाला। अब यी त मान्छेहरूले सामान्य रूपमा चाहिँ नि लिँदै आइरहेका छन्, बुझेका पनि छन्। अब कहाँसम्म लहरो छ त्यो त छानबिनले बताउला। अनि तपाईले भन्नुभएको रहेछ नयाँलाई जो दिने हो, नयाँको जो पछि लाउने हो भने सबैभन्दा नयाँ हामी हो। हामीले अस्ति भर्खर चाहिँ नि हाम्रो के भन्छ सङ्गठन बनाएका छौँ, अनि हामी सबैभन्दा नयाँ हामी हो, हामीलाई दिनुहोस्, हामीले बनाउँछौँ। अब हामीले नयाँ जोस जाँगर, अब चाहिँ नि के भन्छ भने उमेर गइसकेपछि जोस जाँगर पनि आउँदैन। जोस जाँगरले बनाउने मान्छे त उही हो नि गगन थापाजी, तपाईँ होइन र? के तपाईँले मुटु र मस्तिष्क फेरेर आउनु भएको छ? त्यति हामीलाई जानकारी दिनुहोस् त। मुटु मस्तिष्क फेरेर हजुरले नयाँ चाहिँ नि मस्तिष्क हालेर पुराना चिजहरू भुलेर नयाँ भाषण दिनुहोस् न। रासोपालाई लज्जित गर्नु पर्दैन। रासोपालाई नेपालभरिको युवा, सक्षम युवाहरू पाकिसकेको छ। काङ्ग्रेसीहरू, एमालेहरू, माओवादीहरूसँग अगाइसकेका छन् जनता। देखिसके तपाईहरूको विकास र जनतालाई दिएको सहुलियत नि, जनताका छोराछोरीले सिनामा गोली खाएको हामीले बिर्सन सक्दैनौँ। गगन थापाजी, मजाले भाषण गर्नुभएछ, हामी नयाँ हौँ, हामीलाई दिनुपर्छ, सबैभन्दा नयाँ हामी हो, त्यसमा नयाँलाई दिने भए तपाईँलाई किन दिने? धेरै नयाँ पनि त्यो डुप्लिकेट हो कि ओरिजिनल हो कि मान्छेले चाहिँ नि बुझिसकेका छन्। त्यसो भएपछि त्यो डुप्लिकेट नयाँलाई किन चाहिँ नि मान्छे पछि लाउँछ होला र गगन थापाजी? राष्ट्रिय स्वतन्त्र पार्टी हुन नखोज्नु होला। हजुर तपाईँ भनेर चाहिँ नि सम्मान गर्न पनि लाज लाग्छ हामीलाई, एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूलाई। त्यस हुँदाखेरि यो खोक्ला भाषण अनि यो खोक्लो सहुलियत जनतालाई यत्रो वर्ष चाहिँ नि पीडा दिएको, अब चाहिँ नि उही पार्टीको सभापतिमा पदमा नियुक्ति हुनुभयो भनेर तपाईँले मन्त्री भएर गर्नुहुन्छ देशलाई भन्ने, यो त ठुलो भुल हुन्छ। हामी जनता त बेकुफ भइन्छ पछि पनि गएर। यो त पहिल्यै हामी सचेत हुनुपर्छ नि, हामी सचेत छौँ। गगन थापाजी बोली त्यही, मान्छे त्यही, पार्टीको सभापति भए भन्दैमा नयाँ पार्टी हुन्छ, तपाईँको नीति चाहिँ नि बदलिन्छ भन्ने लाग्छ भने यो तपाईँको ठुलो भुल हो। यो भुल जनतालाई पनि फेरि बेकुफ बनाउने भुल यो नगर्नु होला। जनता तपाईँ चाहिँ बेकुफ छैन, तपाईँ धेरै बेकुफ हुनुहुन्छ। नभएका प्रमाण छन् भन्ने मान्छे तपाईँ नै हो। अर्काको चाहिँ नि इज्जतमा दाग लगाउने मान्छे तपाईँ गगन थापाजी नै हो। तपाईँलाई लाज लाग्दैन? आफू बराबरको नेपाली मान्छे, ठुलै राम्रै काम नाम कमाएको मान्छेलाई मैले बिना प्रमाण बोल्दा भोलि त्यो मान्छेसित फेस गर्नु पर्ला, हात मिलाउनु पर्ला, तपाईँको नाक काटिन्न? हामीलाई त लाज लाग्छ नि झुटो बोल्दाखेरि, तपाईँलाई लाग्दैन भने जनतालाई के आश्वासन दिनु देखाउनु भएको छ? अब पनि काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूबाट बन्दैन देश। तपाईँहरू चोर हो, एमाले, काङ्ग्रेस, माओवादी चोर हो, तपाईँहरू सबै चोर हो। किनभने पार्टीमै चोर छ, गद्दारी छ भने नयाँ सभापति हुँदैमा तपाईँले देशमा परिवर्तन गर्नुहुन्छ? इम्पोसिबल। माफ गर्नुहोला गगन थापाजी, इज्जतसित बोलेका छौँ। अब चुरीफुरी कम गर्नुहोला, अरू पार्टीलाई टार्गेट गर्न छोडिदिनु होला, आफ्ना एजेन्डा लिएर जानुस्, जनताले भोट दिए मन्त्री बन्नुस्, नभएदेखि आफ्नो राजनीतिक करियरलाई बिट मार्नुस्। अमरेश कुमार, डाक्टर अमरेश कुमारलाई जिताएर भोट हाल्नु होला है जनताहरू। गगन थापाजीको चाहिँ नि बराबर अमरेश कुमारजी धेरै माथि हुनुहुन्छ, लेभलमा हुनुहुन्छ। उहाँको इमान्दारिता र जनताप्रति सद्भाव छ। यहाँ चाहिँ नि गगन थापाजीले जनतालाई भुसमा मात्रै चाहिँ नि मुताउने काम गर्नुहुन्छ। उहाँको काम अर्कै छ, बोली अर्कै हुन्छ गगन थापाजीको। पछि नपर्दिनु होला नेपाली जनता, गगन थापाजीको ब्याकग्राउन्ड हेर्नु होला। एउटा मान्छेलाई फसाउनको लागि गगन थापाजीले के के प्रयोग गर्नु भएको छ पछि छानबिन भएर आउला, देखिएला। यतिसम्म गर्ने मान्छेले भोलि जनतालाई के गर्छन् जनतालाई परेदेखि? यस्ता मान्छे सत्तामा गएदेखि जनताले दुःख पाउने हो। नेपाली जनता सुध्रिनु होला है। गगन थापाजीका खोक्ला भाषण, अर्काको पार्टीलाई टार्गेट गर्ने, उनैलाई गिराउने, उनैलाई दुनियाँदारी भन्ने, यिनको त चाहिँ नि के भन्छ, पार्टीको के भन्छ पार्टीको त्यो के भन्छ साथी हो, त्यो विकास गर्ने पार्टीका चाहिँ नि के हुन् अवधारणाहरू, मतलब एजेन्डाहरू के के भन्छ नि, हो त्यो के हो? काङ्ग्रेस र एमाले माओवादीको त लुट्ने र चोर्ने, अपराधी बचाउने, राम्रो मान्छे फसाउने। त्यस हुँदा बिन्ती गर्छु नेपाली जनता, गगन थापाजीलाई सम्मानका साथमा हार गराइदिनु होला र सम्मानका साथमा अमरेश कुमारज्यूलाई जिताइदिनु हुन विनम्र अनुरोध गर्छु। नेपाली जनता बुझ्नु होला, आफ्नो ठाउँमा केही काम गर्न नसकेर जनताले पत्याउन्नन् भनेर उहाँ पुगेको मान्छे हुनुहुन्छ गगन थापाजी। सम्मानका साथ आफ्ना घर पठाइदिनु होला, भोट जति अमरेश कुमार सिंहलाई हालिदिनु होला है। नेपाली मधेसी जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, बिन्ती छ, सधैँको चोर नि एक दिनको चोर सधैँको चोर हुन्छ, बुझ्नु होला कुरा। जय देश, जय घण्टी।